कला क्षेत्रको सम्पूर्ण खबर समेट्ने एकमात्र कार्यक्रम चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि मसँग नेपाली सिनेमा इन्डस्ट्रीमा, नेपाली कला क्षेत्रमा दिनभर थुप्रै घटनाहरू घटे, कलाकारहरूको विभिन्न गतिविधि भए, टिजर, ट्रेलर, गीत, विभिन्न कुराहरू आए। यी सबै चिजलाई हामी एकमुष्ट रूपमा प्रस्तुत गर्नेछौँ आजको चियो चर्चामा। तर त्योभन्दा अगाडि दर्शकवृन्द हेर्नुहोस् त, हिजो आज नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा ठुलो रोग फेरि सुरु भएको छ। त्यो के भन्दा ट्रेन्डिङको 24 घन्टामा रेकर्ड ब्रेकको धेरै चिजहरू सुरु भएका छन्। अहिले निर्माताले जसरी हुन्छ, के गरेर हुन्छ, बुस्ट गरेर हुन्छ, पैसा खर्च गरेर हुन्छ, कहाँबाट हुन्छ, आफ्नो गीत, आफ्नो ट्रेलर, आफ्नो टिजर, आफ्नो प्रचार सामग्री चलेको भनेर बाहिर देखाउनु पर्नेछ। निर्मातालाई पनि गाह्रो छ के, हेर्नुहोस् त, गीत सङ्गीत आउँछ, बुस्ट गरेर पैसा खर्च गर, फिल्म आउँछ, टिकट काट पैसा खर्च गर, अब फिल्म बनाऊ, प्रचार गर, कलाकारलाई महँगो पारिश्रमिक देऊ, प्राविधिकलाई देऊ भन्ने कुरा छँदैछ। सिनेमा रिलिज हुने बेलासम्म तालुबाट पसिना आउँछ प्रोड्युसरको, हरेक ठाउँमा पैसा खर्च गर्नुपर्ने। र अहिले त ट्रेन्डिङको लागि, भ्युजको लागि पैसा खर्च गर्ने चलन आएको छ। एक्कासी वार्र भ्युज गयो, ठ्याक्कै रोकियो। किन भन्नुहुन्छ भने त्यही हो, जति तलबाट तपाईँले के भन्छ दम दिन सक्यो उति माथि जाने हो, भनेको जति पेट्रोल हाल्यो उति आगो बल्ने हो। पेट्रोल सकियो, आगो निभ्यो, परालको आगो भन्छौँ नि, त्यस्तै छ अहिले यो ट्रेन्डिङ भ्युजको कुराकानी। तर पनि निर्मातालाई गर्नु परेको छ, समाचारमा छाउनु परेको छ, बजारमा देखाउनु परेको छ, सबै चिज गर्नु परेको छ। यही कारणले गर्दा यो अवस्था सिर्जना भएको छ। तर रियलमा दर्शकले यदि जेन्युन दर्शकले हेरेका छन् र त्यसलाई मन पराएका छन् भने हलमा आउँछन्, होइन भने यो बुस्टको पैसा पनि भोलि फिल्म चलेपछि त्यो फिल्मबाट नआउने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा यो कुरामा चाहिँ होस गर्नुहोला। र अहिले बुस्ट ट्रेन्डिङको ठुलो रहर पनि छ, चहल पहल पनि छ, धेरै कुरा छ। अब यसले फिल्मलाई कति फाइदा गर्छ या गर्दैन, ती चलेका फिल्मबाट पनि थाहा भइसक्यो, चल्न आएका फिल्महरूले पक्कै पनि देखाउलान्। यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। तर त्योभन्दा अगाडि भदौको 14 गते नबिर्सनुहोला, वर एन्ड वधु आउँदैछ। वर एन्ड वधुको वर एन्ड वधु ब्रेक। दर्शकवृन्द, अब भदौको 14 गते आउन धेरै दिन बाँकी छैन, करिबन 5 दिन छ र 5 दिनमा वर एन्ड वधु रिलिज हुँदैछ। मिलन चान्स लागिरहेका छन्, कलाकारको अन्तर्वार्ता दैनिक रूपमा उनीहरू एकदमै दौडधुप गरिरहेका छन्। म त के भन्छु भने विवेक कर्माचार्य र आँचल शर्माले यति धेरै मेहनत गरेका छन् सिनेमा प्रचारमा, कुरै नगर्नुहोस्। पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै पुगेका छन्, दिनमै 8-9 वटा अन्तर्वार्ता, पूर्वको टुर, थुप्रै काम गरे। र अहिले यति बेला यो सिनेमाकी निर्मात्री जानुका थापा र उनको टिम चाहिँ सिनेमाको प्रचारको लागि मोफसलमा पुगेको छ एक्लै। किन भन्नुहुन्छ भने अटोमा उनीहरू आफै पोस्टर टाँसिरहेका छन्। तपाईँलाई मैले यहाँ देखाइरहेको छु। अटोमा उनीहरूले सर्लाही, लालबन्दी, हेटौँडा, चितवन लगायतका थुप्रै ठाउँमा पुगेर अटोमा सिनेमाको पोस्टर राखेका छन् र प्रचार गरिरहेका छन्। हेर्नुहोस् त निर्माताको जुनुन, वास्तवमा यो जुनुन हो र त्यस्तै जुनुन कलाकारमा देखिन्छ, निर्देशकमा देखिन्छ, टिममा देखिन्छ। र यो सिनेमा जुन छ वर एन्ड वधु, यो चाहिँ विशेष गरी निर्माताले निर्देशकले के भनेका छन् भन्दा फिल्म हेरे जस्तो फिल्म के फिल्म जस्तो फिल्म भनेका छन्। र यसको ट्रेलरले गीतले चर्चा पाएको छ। ट्रेलर हेरेपछि धेरैले ओहो हामीले त वर एन्ड वधु यतिको बनेको होला भनेर अपेक्षै गरेका थिएनौँ भन्नुभएको छ। यो सबै चिज हेर्दाखेरि वर एन्ड वधु भदौको 14 गते बक्स अफिसमा केही त गर्छ भन्ने आशा मैले लिएको छु। यसको निर्माण पक्ष निर्माता जानुका थापा र उनको टिम काठमाडौँ बाहिर विभिन्न ठाउँमा पोस्टर टाँस्दै पुगेको छ। यो खालको प्रचार पनि आवश्यक छ। पक्कै पनि दर्शकले यो खालको मेहनत, यो खालको एउटा परिश्रम र एउटा राम्रो सिनेमालाई पक्कै पनि माया गर्नुहुनेछ। वर एन्ड वधु भदौ 14 गते आउँदैछ र सिनेमाको प्रचारमा सिङ्गो टिम लागेको छ। दर्शकवृन्द, रामायणको ट्रेलर रिलिजसम्म त नायक पहल शाह नायिका पूजा शर्माको साथमै थिए, अन्तर्वार्ता दिए, मिडियामा कुराकानी गरे, त्यसपछि आफ्नो भनाइ राखे। तर यति बेला पूजा शर्मालाई कलेजका कार्यक्रममा, विभिन्न कार्यक्रममा पुग्न धौधौ छ, पुगिरहेकी छन्, दौडधुप गरिरहेकी छन्। तर पहल शाह कहाँ छन्? पहल त गायब देखिए त, छैनन् त पहल शाह त। आज पनि काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा एउटा कलेजले आयोजना गरेको कार्यक्रममा पूजा त्यस्तै गरी उनको टिम पुगेको थियो र त्यो टिम पुग्दाखेरि पहल शाह गायब देखिए। हिजो पनि पहल शाह गायब देखिएका थिए। भनेपछि सिनेमाको प्रचार गर्ने बेलामा पहल शाह कहाँ छन् भनेर भन्दाखेरि मैले बुझेअनुसार पहल शाह मुस्ताङ पुगेका छन् रे। अब मुस्ताङबाट आएपछि पक्कै पनि उनी प्रचारमा लाग्लान्। तर यति बेला भने पूजा शर्मा जसले यति महँगो फिल्म बनाएकी छन्, एकल लगानी गरेकी छन्, यति धेरै पैसा खर्च गरेकी छन्, उनलाई सिनेमाको प्रचारले यस्तो मजाले छोएको छ र उनी आफै दौडिरहेकी छन्, आफ्नो टिमलाई लिएर दौडिरहेकी छन्। अब यो खालको मेहनत, यो खालको जुन एउटा जुनुन छ, जुन खालको एउटा लगाव छ, त्यसले भदौको 21 गते बक्स अफिसमा के गर्छ हेर्न बाँकी छ। तर पूजा शर्मा एक्लै भई नै दौडेकी छन्, टिमलाई लिएर दौडेकी छन्, विभिन्न तरिकाले दौडेकी छन् र सिनेमाको ट्रेलरले त्यस्तै गरी गीत सङ्गीतले पनि राम्रै चर्चा पाइरहेको छ। हेरौँ दर्शकले मन पराए अपेक्षा गरेअनुसार सिनेमा बनेको छ। सुदर्शन थापाले अपेक्षाकृत फिल्म बनाएका छन् भने यो सिनेमाले पनि तीजमा राम्रै व्यापार गर्ने देखिएको छ। तर पूजा एक्लै दौडदा पहल शाह भने गायब देखिएका छन्। दर्शकवृन्द, असोजको 3 गतेबाट रिलिजमा आउन लागेको चलचित्र खुस्माको दोस्रो गीत रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँ, रुकुम मैकोट भन्ने गीत आज रिलिज गरिएको छ र यो रिलिजको कार्यक्रम पनि आयोजना गरिएको थियो। र यो कार्यक्रममा तपाईँलाई थाहा छ मुख्य आकर्षणमा मुख्य नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरी हुने भए। र तपाईँलाई म सुरुवातमै भन्छु, उपासना सिंह ठकुरी ढिलो आइन् तर कडा आइन् भने जस्तो भयो के। हेर्नुहोस् त उनको पहिरन, कुनै सिनेमाको प्रिमियरमा पनि धेरै नायिकाले यत्तिको बोल्ड र यत्तिको आकर्षक पहिरन लाउँदैनन् भने चाहिँ कहीँ झुक्किन् कि उपासना आज प्रिमियर हो भनेर। यो त गीत रिलिजको मात्रै कार्यक्रम थियो, तर पनि उनी पहिरन सम्हाल्दै अर्को व्यक्तिले सम्हालिदिनु पर्ने गरी पहिरन लगाएर आइन्। र तपाईँलाई जानकारी गरौँ, धीरज मगर र उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको यो सिनेमा जसमा अशोक थापा मगरको निर्देशन रहेको छ र यो गीत जुन रहेको छ एचडी योगीको सङ्गीत निर्देशन रहेको र सुरेन्द्र राणाको शब्द रहेको यो गीतमा योगी जो यसका सङ्गीतकार छन् एचडी योगी र उनी र शान्तिश्री परियारको स्वर रहेको छ। र यो गीतले अलिकति ठेट भाषा भन्छ, एउटा मिठो कर्णप्रिय गीत बनेको छ यो गीत। र अब यो गीतले दर्शकको मन कतिको छुन्छ हेर्न बाँकी छ। र उपासना र धीरज मजाले नाचेका छन् उनीहरू र यो नाच जुन रहेको छ यो मगर संस्कृतिको डान्स हो, उनीहरू त्यसमा मजाले नाचेका छन्। र उपासना सिंह ठकुरीको ड्रेसअपले भने गजबको चर्चा पायो र उपासना सिंह ठकुरीको ड्रेसअपलाई लिएर पनि विभिन्न खालको टिका टिप्पणी आज भएको थियो। तर कार्यक्रममा उनीहरूले चाहिँ के भने, फिल्मको बारेमा के भने, आजको बाइट अफ the डेमा यी दुई कलाकारको भनाइ म यहाँ प्रस्तुत गर्दैछु।
फेरि पनि तपाईँहरूको अगाडि आउँदाखेरि म एकदमै खुसी नै छु। After a long time it feels like I am finally back here. तपाईँहरूलाई भेटेर एकदमै खुसी लाग्यो। हजुरहरूलाई गीत कस्तो लाग्यो त्यहीँबाट सुरु गरौँ पहिला सुरु। ल, thank you, धन्यवाद। जस फेरि पनि भनौँ न, like I always said, I always try to do something different मुभीमा। त्यही भएर चाहिँ अब फर्स्ट टाइम एउटा डिफ्रेन्ट लुक्समा, फेरि पनि एउटा गाउँको लुक्समा, कल्चर ड्रेसमा, हाम्रो मगरको ड्रेसमा तपाईँहरूको सामु उपस्थित भएको छु। सो I am sure अडियन्सले पनि यो अवतारलाई मन पराउनुहुन्छ भन्ने लागिरहेको छ। सो तपाईँहरूको साथ र माया जसरी पहिला दिनुभएको थियो त्यसरी पनि फेरि पनि I am wishing you guys will support Khusma on Asoj 3 गते, सेप्टेम्बर 19।
सबैजनालाई नमस्ते। हजुरहरू सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब सबै कुरा त भइसकेको छ है। म चाहिँ हाम्रो यो सङ रुकुम मैकोट चाहिँ हामी मैकोटमै गएर सुट गरेको थियो हामीले होल फिल्म। अनि नेपालको सबैभन्दा भनौँ न एकदमै पुरानो बस्ती र एकदमै सुन्दर बस्ती छ मैकोट। अनि सो यो सङ।
दर्शकवृन्द, दुईवटा सिनेमाको रिलिज मिति तोकिएको छ, तपाईँलाई जानकारी गरौँ। एउटा सिनेमा रहेको छ बम बहादुर। यो बम बहादुर भन्ने सिनेमा कार्तिकको 30 गतेबाट रिलिजमा आउने भएको छ, जहाँ अभिनेता सौगात मल्ललाई लडाकुको चरित्रमा प्रस्तुत गरिएको छ। यो कुनै गाउँ र त्यहाँको युद्धको पृष्ठभूमिको छनक दिने यो जुन रहेको छ पोस्टर, यो रिलिज भएको छ र कार्तिकको 30 गते रस्व दीर्घसँग यो फिल्म आउने भएको छ। यो सिनेमामा जोन राईको निर्देशन रहेको छ र उनले चाहिँ विशेष गरी रहस्य, कौतूहलता, प्रेम र सामाजिक तत्त्वलाई यो सिनेमामा प्रस्तुत गरिएको बताएका छन्। यसको पोस्टर आएको छ र सिनेमा बमबहादुर कार्तिकको 30 गतेबाट रिलिजमा आउने पक्का भएको छ। अब यता सिनेमा सानो संसारको रिलिज मिति प्रिपोन भएको छ असोजको 17 गतेबाट। अब यो असोजको 11 गते यो सिनेमा रिलिज हुने भएको छ। अर्जुन कुमारको निर्माणमा रहेको यो सिनेमा जुन रहेको छ, यो सिनेमालाई घटस्थापनाबाट एक साता अगाडि सारिएको छ र सिनेमामा माधव वाग्लेको पनि निर्माण रहेको छ। दर्शक पनि तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा केदार घिमिरेकी पत्नी सीतादेवीको मुख्य भूमिका छ। त्यस्तै गरी राज पङ्गेनी शर्मा, अनु दाहाल, अन्जसा रिसाल तथा शिशिर शिवाकोटी पनि यो फिल्ममा रहेका छन् र यो सिनेमाको मुख्य निर्देशक चाहिँ सिद्धार्थ पुडासैनी हुन्। अब यो सानो संसार एक साता अगाडि आएर ठिक गर्यो या के गर्यो त्यो भोलि हेर्न बाँकी छ। त्यस्तै गरी अर्को बमबहादुर कार्तिकको 30 गते आएर ठिक गर्यो या गरेन त्यो सिनेमा रिलिज भएपछि थाहा हुनेछ। तर दुईवटा सिनेमाको रिलिज मिति आज फेरि तोकिएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ र दैनिक रूपमा हामीले प्रस्तुत गरेका खबरहरू तपाईँलाई विशेष लागिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी हाम्रो बेल आइकनलाई दबाउन नबिर्सनुहोला। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।